ध्यानका चारवटा चरणहरू अथवा ध्यान गर्ने चारवटा क्षेत्रहरूको विषयमा हामी चर्चा गरिरहेका छौँ। पहिलो कल्पना, आफ्नो मनमा भगवानको कल्पना गरेर मन मन्दिरमा भगवानको तस्बिर सजाएर गरिने ध्यान, यो कथ्य, कल्पना गरेर गर्ने कथा कथ्य, अत्यन्तै प्यारो ध्यान विधि, यो पनि हामीले जानिसक्यौँ। दोस्रो तथ्य अथवा जे भइरहेको छ, यतिखेर जस्तो अनुभव भएको छ, श्वास चलिरहेको छ, शरीरमा जस्तो अनुभव भएको छ, जस्ता आवाजहरू सुनिएका छन्, जस्तो गन्धहरू आएको छ, जस्ता दृश्यहरू देखिए, यतिखेर जे भइरहेको छ, अनुभवमा जे आयो त्यो अनुभवप्रति ध्यान, अनुभूतिमा ध्यान, यो दोस्रो तह पनि हामीले बुझ्यौँ। अब तेस्रो तह सत्य। अब चाहिँ तथ्य होइन, तथ्यको अर्थ पहिलो तह थियो कल्पना, आफैले कल्पना गरेर लिएर आएको धारणा, यसैलाई महर्षि पतञ्जलि धारणा भन्नुहुन्छ। धारणा अथवा धर्म, धर्म भनेको पनि यही हो, धारणा गर्नु नै धर्म हो। कल्पना गरेर भगवानको छवि, भगवानको स्वरूप आफ्नो हृदयमा मन मन्दिरमा सजाएर गरिने ध्यान काल्पनिक, बडो प्यारो थियो। त्यसपछि अर्को चाहिँ तथ्य। तथ्य भनेको अहिले छ, यतिखेर छ, तर भोलि नहुन सक्छ, एकछिनपछि नहुन सक्छ। मेरो शरीरमा अहिले मैले तातोको अनुभव गरिरहेको छु भने एकछिनपछि चिसो हुन सक्छ, चिसो छ भने फेरि तातो हुन सक्छ। एउटै स्थिति रहँदैन। अहिले जे आवाज सुनेको छु त्यही आवाज एकछिनपछि सुन्छु जरुरी छैन, फरक फरक भइरहन्छ। यतिखेरको लागि तथ्य अहिले चाहिँ हो नि त, अहिले छ, अहिले मलाई यतिखेर जस्तो अनुभव भएको छ, अनुभूति भएको छ, त्यसमा ध्यान लगाउनु त्यो तथ्य। अब सत्य, सत्य चाहिँ जो थियो, छ र रहन्छ, कहिल्यै नाश हुँदैन, अविनाशी। सब कुरा नष्ट होउन्, सत्य नष्ट हुँदैन। आकाश सत्य हो, आकाश कहिल्यै नष्ट हुँदैन। आकाशमा धेरै कुराहरू बन्न सक्छन्, बिग्रिन सक्छन्। कतिपटक सूर्य बने होलान्, कतिपटक नष्ट भए होलान्, कति पृथ्वी बने होलान्, कति नष्ट भए होलान्। यो अनन्त अनन्त आकाश, यो अनन्त अनन्त समय कहिले हो कहिले, यो सृष्टि चक्र कहाँबाट सुरु छ र कहाँ अन्त्य हुन्छ कसैले भन्नै सकेन। अब यसमा धेरै कुराहरू भए होलान्, तर आकाश जस्ताको तस्तै। आकाश न कहिल्यै जन्मियो न कहिल्यै मर्छ। आकाश सत्य हो, तर बाहिर आँखाले देख्ने आकाश सत्य भए पनि मेरो लागि सत्य नहुन सक्छ। किनभने मेरा आँखा रहुन्जेल त म आकाश हेरौँला, आँखा छैन के गर्ने? जुन दिन आँखा गयो मेरो लागि आकाश पनि गयो। जुन दिन यो शरीर मर्यो त्यो दिन बाहिरको आकाश पनि मर्यो। त्यसकारण सबैको लागि बाहिरको आकाश सत्य हुन्छ जरुरी छैन। अर्को एउटा आकाश छ, आँखा बन्द गर्दा देखिने आकाश, त्यो चाहिँ कहिल्यै पनि मर्दैन, किनभने त्यो आँखा भए पनि देखिन्छ, नभए पनि देखिन्छ। आँखा बन्द गरेर देखिने आकाश इन्द्रियबाट जानिने आकाश होइन। दुईटा कुरा अनुभव गर्न सकिन्छ, एउटा इन्द्रियबाट अनुभव गर्न सकिन्छ, बाहिर खुल्ने आँखा इन्द्रिय हुन्, भित्र अर्को अतीन्द्रिय छ। अतीन्द्रियबाट जे अनुभव हुन्छ त्यो चाहिँ सत्य हो, त्यो त छ, थियो र रहन्छ, अविनाशी, कहिल्यै नष्ट हुँदैन। आकाश कहिल्यै नष्ट हुँदैन। र बाहिरको आकाश र भित्रको आकाशमा फरक के छ? बाहिरको आकाश त सबैको हो, त्यहाँ धेरै तारामण्डलहरू, नक्षत्रहरू छन्। बाहिरी आकाश त ताराले ढाकेको छ। बाहिरी आकाशमा धुवाँ धुलो प्रदूषणहरू हुन सक्छ, तर भित्री आकाश, आँखा बन्द गरेर देखिने आकाशमा न कुनै धुवाँ छिर्छ न धुलो छिर्छ। त्यो मेरो निजी आकाश हो, त्यहाँ मभन्दा बाहेक कोही जानै सक्दैन। यो आकार, यो शरीर नष्ट हुन सक्छ, तर त्यो भित्री आकाश कहिल्यै नष्ट हुँदैन। मेरो अशरीरी रूप अथवा मेरो निराकार स्वरूप नै त्यही हो। दुईटा स्वरूप छ हामीसँग, एउटा आकार छ, अर्को निराकार छ। र त्यो निराकारभित्र धेरै कुराहरू छन्, जस्तो मेरो मन निराकार छ, बुद्धि निराकार छ, विचार निराकार छ। यी निराकारकै हिस्साहरू हुन्। यो भित्र अनुभवमा आउँछ। जब हामी आँखा बन्द गरेर आफ्नो भित्री आकाशलाई हेर्न थाल्छौँ, त्यहाँ मन पनि देखिन्छ, भाव पनि देखिन्छ, त्यहाँ स्मृतिहरू, पुराना सम्झनाहरू जुन भित्र पहिला भोगेर, पहिला अनुभव गरेर स्मृतिमा जम्मा गरेर राखेका कुराहरू देखिन थाल्छन्। हाम्रो चेतन मन, अचेतन मन, ब्रह्म अचेतन मनसम्म या माथि गएर अतिचेतन ब्रह्म अतिचेतन मनसम्म पनि हामी अनुभव गर्न सक्छौँ त्यो भित्री आकाशमा, त्यो निराकारमा। किनभने मन पनि निराकार छ नि। निराकारमा धेरै कुराहरू अनुभव हुन्छ। त्यो निराकार नभइकन यो आकार हुँदैन र आकार नभइकन फेरि निराकारको अनुभव पनि गर्न सकिन्न। त्यसकारण यो आकार निराकार दुवै अत्यन्तै प्यारो छ, दुइटै चाहिन्छ हामीलाई। शरीर पनि चाहिन्छ, मन पनि र चेतना पनि। यो तिनटै तह हामीसँग छ। त्यसकारण यसलाई जान्न जरुरी छ। यसलाई जान्नको लागि, पूर्ण रूपमा जान्नको लागि सत्यलाई जान्नुपर्छ, सत्यमा ध्यान लगाउनुपर्छ, अविनाशीमा ध्यान लगाउनुपर्छ। हामीले पहिला गरेका कुराहरू दुइटै नाशवान थिए। कल्पना पनि एकछिन कल्पना गरियो, एकछिनपछि कल्पना कहाँ गयो गयो। सधैँ कल्पना एउटै बसिरहँदैन। त्यसै गरी शरीरका संवेदनाहरू पनि एउटै भइरहँदैनन्। श्वास पनि अहिले चलिरहेको छ, सधैँ चल्छ जरुरी छैन, एउटै रिदममा चल्छ त्यो पनि जरुरी छैन। कहिले अलिकति बढी होला, कहिले घटी होला, भइ नै रहन्छ। तर भित्र अर्को सत्य छ, जो थियो, छ र रहन्छ, त्यो हो आँखा बन्द गरेर देखिने आकाश। त्यसलाई आत्मा गुफा भनिन्छ। र आत्मा गुफाको पहिलो तहमा त आँखा बन्द गरेर हेर्दा अँध्यारो देखिन्छ, के हेर्नु र, अँध्यारो मात्रै छ भन्ने लाग्छ। त्यहाँ हेरिरहने केही तरिकाहरू छन्। तरिकाहरूलाई मिलाएर हेऱ्यो, पूर्णतालाई हेऱ्यो भने बिस्तारै त्यहाँको अँध्यारो कम हुँदै जान्छ। आश्चर्यजनक रूपमा भित्र प्रकाश उत्पत्ति हुन्छ। त्यो अन्धकारमा त उज्यालो पो आउँछ। घाम बिस्तारै बिहानको मिरमिरे घाम झुल्केको जस्तो बिस्तारै प्रकाशित हुँदै गएको, त्यो भित्री आकाश प्रकाशित हुँदै गएको अनुभव हुन्छ। जति आकाशभित्र प्रकाशित हुँदै जान्छ त्यति भित्रका कुराहरू देखिँदै जान्छन्। त्यो अँध्यारोमा नदेखिएका वस्तुहरू प्रकट हुँदै जान्छन्। मन विचारहरू दृश्यमा आउन थाल्छन्। विभिन्न प्रकारका रङहरू, आकारहरू देखिन सुरु गर्छन् भित्र। तर त्यहाँ त्यो देखिनको लागि प्रकाश त चाहियो। प्रकाशको लागि त्यहाँ प्रतीक्षा गर्नु पर्यो। अब पहिलो तह कहाँबाट सुरु गरौँ त? भित्र गएपछि त जे होला देखिएला। भित्र जानलाई हामीले के गर्नुपर्छ त? सबैभन्दा पहिला आँखा बन्द गर्ने, बन्द आँखाले जे देख्यो उसैलाई स्वीकार गर्ने र बन्द आँखाले हेर्दाखेरि अधुरो नहेर्ने, पूर्णतामा हेर्ने, पुरै हेर्ने। अलिकति एक ठाउँमा मात्रै, एउटा बिन्दुमा मात्रै ध्यान नदिने। बिन्दुमा ध्यान दिने फरक विधि हो, त्यो एकाग्रताको फरक विधि हो। यहाँ बिन्दुमा ध्यान नदिने, पूर्णतामा ध्यान दिने, पूर्णलाई हेर्ने। भित्र गएर फेरि बिन्दुपट्टि गयौँ भने हामीले खोजेको त्यो सत्यलाई हामी प्राप्त नगर्न सक्छौँ। भित्र गएर हेर्ने पनि क्षेत्रहरू छन्। तल्लो तहमा हेर्ने कि माथिल्लो तहमा हेर्ने कि दायाँ हेर्ने कि बायाँ हेर्ने, कतापट्टि बढी ध्यान लैजाने, त्यसको आधारमा हामी भित्र दृश्यहरू अनुभवमा अथवा अनुभव गर्न सक्छौँ र फरक फरक अनुभव हुन्छ। तल हेर्दा हामी अर्धचेतन मनमा जान्छौँ, माथि हेर्दाखेरि हामी बोधतिर जान्छौँ, सत्यतिर जान्छौँ। त्यसैले भित्र आँखा बन्द गरेर हेरेर मात्रै पनि पुग्दैन। उद्देश्य के हो, आफूले के हेर्न चाहेको अथवा के जान्न चाहेको त्यसको आधारमा क्षेत्रहरू हुन्छन्। म स्मृतिहरूलाई जस्तो भनौँ न, कति मानिसहरूलाई पूर्वजन्म हेर्ने रहर हुन्छ। पूर्वजन्म हेर्नु पर्यो भने जाने ठाउँ फरक छ। होइन, सत्यलाई, निराकारलाई हेर्नु पर्यो जहाँ केही पनि नहोस्। महर्षि पतञ्जलीले भनेको जस्तै योग चित्तवृत्ति निरोध, पुरै चित्तवृत्तिलाई निरोध गरेर योगमा जानु छ भने फरक बाटोमा हिँड्नुपर्छ। भित्र भिन्न भिन्न बाटोहरू अनुभवमा आउँछन्। जब हामी आँखा बन्द गर्छौँ, बन्द गर्दाखेरि एउटै हुँदैन, एउटै प्रकार हुँदैन, त्यहाँ फरक फरक देखिन्छ। भित्र गएपछि थाहा हुन्छ। त्यसको लागि मात्रै एउटै काम गरौँ अहिले हालको लागि। पछि जब हामी गहिराईमा जान्छौँ, गइसकेपछि अनि बाटो तय गरौँला, कतापट्टि कुन बाटो लिने भन्ने चाहिँ भित्र गएर बाटो देखेपछि नै यो जा उ जा भन्न मिल्छ। पहिला त त्यो चौबाटैमा पुगेको छैन भने यता जा उता जा भन्नुको केही अर्थ रहँदैन। सुरुमा चाहिँ त्यहाँ पुगौँ, त्यसको लागि आँखा बन्द गर्ने, बन्द आँखाले जस्तो देखिन्छ हेर्ने। पहिलो काम बन्द आँखाले जे देख्यो हेऱ्यो, हेरिरहने, बस त्यहाँ अडिने, त्यो दृश्यप्रति सजग हुने, त्यो सत्य आकाश हो, त्यो आकाशप्रति सजग हुने, बन्द आँखाले देखिने आकाश, भित्री आकाश, त्यसप्रति सजगता पहिलो तह, त्यसलाई हेरिरहने। दोस्रो तह, त्यो आकाश हेरिरहँदाखेरि मलाई कस्तो अनुभूति भयो, कस्तो अनुभव भयो। त्यो आकाश हेर्दा हेर्दै कहिलेकाहीँ म आफै आकाश बनेको अनुभव हुन्छ। शरीर त गायब भयो जस्तो छैन, शरीर हलुका अनुभव हुन्छ। अनि शरीर चाहिँ रहेन कि क्या हो, म त पात जस्तो हलुका, कपास जस्तो हलुका भएँ जस्तो अनुभव हुन्छ। शरीर अत्यधिक हलुका भएभरका बिमारीहरू जम्मै गए जस्तो, केही पनि शरीरमा बिमारी छैनन्, किनभने शरीरै छैन त के को बिमारी हुनु। शरीर नै हलुका हलुका हलुका, सधैँ एकदमै आनन्द आउँछ, खाली भएको अनुभव हुन्छ। त्यहाँ हेर्दा हेर्दै हो त्यो अनुभवमा ध्यान दिने। अब एउटा त निराकार आकाश देखिएको छ, आकाशमा ध्यान पहिलो तह। त्यसपछि त्यो आकाशमा ध्यान दिँदा दिँदै मलाई जस्तो अनुभव भयो, जस्तो अनुभूति भयो, अनुभूतिमा ध्यान दिने दोस्रो तह। आकाशमा मात्रै हेरेर पुग्दैन, किनभने कस्तो अनुभव हुन्छ भने आकाश पनि आफूभन्दा बाहिर नै अनुभव हुन्छ। सुरुमा म फरक हुँ, भित्र देखिएको आकाश फरक हो भन्ने लाग्छ, यहाँ त द्वैत हुन्छ। र अर्कोलाई हेरुन्जेलसम्म हामी आफ्नो अनुभूतिमा आउन सक्दैनौँ। त्यसकारण पहिलो तह त हेर्नै पर्यो, जे देखिन्छ त्यही हेर्ने। दोस्रो तहमा चाहिँ त्यो हेर्दाखेरि जे अनुभव भयो, अनुभूति भयो, म अनुभूतिमा आउने। अनुभूतिमा आयो कि व्यक्ति आफूतिर फर्क्यो। अब आकाश अगाडि थियो, आकाश पनि छुट्यो, आफूतिर फर्क्यो। र आफूतिर फर्किँदा ऊ मात्रै फर्किँदैन, आकाश स्वयं फर्किन्छ र आफै आकाशमय भएको अनुभव हुन्छ। आफ्नो निराकार स्वरूपको अनुभूति हुन सुरु गर्छ। आकार त पहिल्यै हामीले देखेका थियौँ, शरीर अनुभव भएकै थियो, अब निराकारलाई पनि जान्यो। दुइटैलाई जान्दाखेरि के फरक पर्छ? हामीभित्र आकार पनि छ, साकार पनि छ भने दुवैलाई जानौँ न, दुवैलाई जान्न सकिन्छ। यसरी भित्र निराकारको अनुभूति भयो, निराकारको अनुभव भयो भने अनि त्यसपछि तेस्रो तह, निराकारको अनुभव आफूलाई नभइकन त केही अर्थ छैन, अनुभूतिमा नआइकन केही अर्थ छैन। जब अनुभूतिमा आयो त्यसपछि तेस्रो तह अनुभूतिप्रति प्रेम, अब निराकारप्रति प्रेम। अचम्म लाग्छ त्यतिखेर, किनभने हामीले त प्रेम भक्ति गर्न त आकारमा मात्रै जानेका थियौँ, आकारलाई मात्रै प्रेम गर्न जानेका थियौँ। तर यहाँ त आश्चर्य हुन्छ, निराकारप्रति प्रेम घटित हुन्छ। अलिकति भावको तह, बढ्न सुरु गर्यो भने प्रेमपूर्ण रहने, जति आनन्द आउँछ त्यति प्रेमल बन्न सहज पनि हुन्छ, सजिलो हुन्छ। हामी जति निराकारको अनुभव गर्छौँ त्यति नै बढी आनन्द बढ्दै जान्छ। जति आनन्द बढ्दै जान्छ उति प्रेम उत्पन्न गर्न सहज हुन्छ, प्रेमल हुँदै जान्छ व्यक्ति। र जति प्रेम गर्दै जान्छ फेरि आनन्द बढ्दै जान्छ। अब प्रेमको प्रति त्यो निराकारप्रति, निराकारप्रति प्रेमको अर्थ अविनाशीप्रति प्रेम। अब बाहिर हामीले विषयसँग प्रेम गर्दाखेरि, व्यक्तिसँग प्रेम गर्दाखेरि वियोग सुनिश्चित थियो। जोसँग प्रेम गरे पनि वियोग सुनिश्चित, किनभने त्यो रहँदैन, के सधैँ रहँदैन। र जति हामी गहिरो माया गर्छौँ, जति गहिरो प्रेम गर्छौँ, त्यति नै कडा वियोगको पीडा भोग्नुपर्छ। कोही पनि सधैँ साथ त बस्न सकिन्न, कुनै पनि दृश्य सधैँ सँगै हुँदैन। आज जोसँग सम्बन्ध बनेको छ सधैँ सम्बन्ध बनी कहाँ रहन्छ र? कुनै न कुनै दिन त छुट्नै छ। केही उपाय लागेन भने मृत्युले छुटाइदिन्छ। सबै एकैपटक सँगै मर्न सकिन्न क्यारे, एउटा अगाडि एउटा पछाडि हुनै पर्यो। जो पछाडि भयो त्यसले वियोगको पीडा भोगेको हामीहरूले देखिराखेका छौँ। अत्यन्तै ठुलो पीडा हुन्छ। त्यसकारण जान्ने व्यक्तिहरूले के भने भने, बाबु प्रेम नै गर्नु छ भने त्यो अविनाशीसँग गर, उसँग प्रीति लगाऊ, तिमीले कहिल्यै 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 वियोगको पीडा भोग्नु पर्दैन, कहिल्यै पनि वियोगको पीडा भोग्नु पर्दैन, जहिले पनि मिलन मात्रै। त्यो सत्यसँग प्रेम गर, असत्यसँग के गर्छौ? र त्यो सत्य के हो? आँखा बन्द गरेर देखिने निराकार स्वरूप, त्यही नै सत्य हो। त्यो कहिल्यै मर्दैन, त्योसँग कहिल्यै छुट्टिन्न। शरीर छुट्टिएला भोलि, शरीर नहोला, शरीरको मृत्यु भए पनि त्यो इनर स्पेस, त्यो भित्री आकाशको मृत्यु हुँदैन। हाम्रो भौतिक शरीर गए पनि हाम्रो सूक्ष्म शरीरको मृत्यु कहिल्यै पनि हुँदैन। र जसले आफ्नो सूक्ष्म शरीर अथवा त्यो निराकार शरीरलाई प्रेम गर्न थाल्यो, आफैलाई माया गर्न थाल्यो, आफैप्रति प्रेम पर्यो, त्यो व्यक्ति आफूबाट त आफू अलग हुँदैन। अरू मसँग छुट्टिएलान्, बेग्लै कुरा हो, म मैसँग कहिले पनि छुट्टिन्न। र जसको आफैसँग प्रेम पर्यो, आफ्नो त्यो निराकार स्वरूपसँग प्रेम पर्यो, त्यसले त अविनाशीसँग प्रेम गर्यो। अब उसको प्रेमी कहिल्यै नष्ट हुँदैन, सदा सदा प्रेमको आनन्दमा, भक्तिको आनन्दमा डुबिरहन सक्छ। अब बाहिर भगवानसँग भक्ति जोड्दाखेरि निरन्तरता नहुन सक्छ, किनभने अर्को हो नि त, भगवान अलग हो, म अलग हुँ। अब अलग हुने बित्तिकै त ऊ सधैँ मेरो साथमा बस्न सक्छ कि क्या हो? सक्दैन। अब मैले मनमा याद गरौँ त उसको कल्पना गरेर आनन्दित हुँ भने कल्पना पनि त सधैँ कहाँ गर्न सकिन्छ र? हाम्रो मन न हो, कहिले कता कहिले कता जान्छ। ल मनलाई पनि हामीले एकोहोर्याएर भगवानको याद गरी नै रहे पनि हाम्रो मस्तिष्कले सधैँ काम गर्छ र? मस्तिष्कले जुन दिन काम गरेन, कल्पना गर्न सकेन, त्यो दिन त फेरि भगवान छुट्यो। बाहिरको भगवान, काल्पनिक भगवान छुट्न सक्छ, तर यो सत्य कहिल्यै छुट्दैन। मेरो मस्तिष्क होस् या नहोस् के मतलब? मस्तिष्क भएदेखि आकार देखिने हो, मस्तिष्क छैन निराकार त छँदैछ नि। निराकार हेर्नको लागि मस्तिष्कको आवश्यकता पर्दैन, कुनै आँखाको आवश्यकता पर्दैन। यहाँ बाहिरी आँखासँग इन्द्रियसँग मतलबै छैन, त्यो त थियो, छ र रहन्छ। मेरो वास्तविक स्वरूप केही नहुँदाखेरि त्यही हुन्छ। जब केही छ बाहिर वस्तु विषयहरू छन्, विषय केही पनि भएन भने निराकार हुन्छ। कुनै विषय छैन भने खाली हुन्छ। विषय भरिएका छन्, विषय छन्, छैन, खाली भयो। हो, त्यो खालीलाई जसले माया गर्यो, प्रीति लगायो खालीमा, त्यो खाली ठाउँ त कहिल्यै नष्ट हुँदैन। खाली पनि नष्ट हुन्छ र आकाश नष्ट हुन्छ र कहिल्यै पनि आकाश नष्ट हुँदैन। त्यसकारण आफ्नो वास्तविक स्वरूप, यो निराकार स्वरूप नै हाम्रो वास्तविक स्वरूप हो। आकार त आज छ भोलि छैन, आकारको कुनै भरोसा छैन, तर निराकारको भरोसा छ, त्यो चाहिँ रहन्छ।
र जसले निराकारप्रति प्रीति गर्यो, निराकारमा प्रीति लगायो, वास्तविक प्रेम, वास्तविक भक्ति, त्यो अविनाशीसँग उसैले भक्ति जोड्यो, प्रेम जोड्यो। मीरा बडो मिठो कुरा गर्नुहुन्छ। मीराबाई, तिमी कसैसँग चाहिँ बिहा गरेर घरजम गर्न सक्छौ भन्दाखेरि उहाँ भन्नुहुन्छ, म त्यो जन्मेर मर्नेसँग के बिहा गरौँ, जसलाई जोसँग बिहा गर्यो पछि गएर विधवा हुनुपर्छ। म त त्योसँग बिहा गर्छु, त्यो सत्यसँग, जोसँग एकपटक बिहा गरेपछि मेरो सुहाग सदा सदा अटल रहन्छ, कहिल्यै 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 पनि विधवा हुनु पर्दैन, कहिल्यै छुट्टिँदै छुट्टिँदैन। हो, यो नछुट्टिने, यो सत्य, यो अविनाशी भनेको त्यही भित्रको आत्मा गुफा हो। मेरो आत्मा कहिल्यै मर्दैन, बाँकी सब मर्यो तर आत्मा मर्दैन। अब आत्मै मर्यो भने त केही चाहिँदा पनि चाहिएन, कुनै केही गर्नै परेन, सकिनै गयो। आत्मा मेरो हुनु, मेरो मूल केन्द्र, त्यो कहिल्यै पनि नष्ट हुँदैन। र जे नष्ट हुँदैन त्यसप्रति प्रेम, त्यसप्रति प्रीति हुनु जरुरी छ। यसको लागि आदि शङ्कराचार्य भन्नुहुन्छ, ध्यान भावश्च मध्यमा। अझ यो मध्यम हो, उच्चतम त अझै बाँकी छ। उहाँ भन्नुहुन्छ उत्तमो ब्रह्म सद्भाव हो। अहिले हामी ब्रह्म सद्भावमा पुगेकै छैनौँ, फेरि चर्चा गरौँला, अर्को एपिसोडमा चर्चा गरौँला। उत्तमो ब्रह्म सद्भावो ध्यान भावश्च मध्यमा, ध्यान मध्यमा छ। स्तुतिर जपो धमो भावो बहिर्पूजा अधमाधमा भन्नुहुन्छ। हामीले बहिर्पूजा के हो र स्तुतिर जप के हो यसमा पहिल्यै चर्चा गऱ्यौँ। अब अहिले हामीले ध्यानमा चर्चा गऱ्यौँ। ध्यान भनेकै आत्मा अनुसन्धान भनिन्छ, आत्मानुसन्धान भनिन्छ, आत्माको अनुसन्धान। ध्यान भनेकै आफ्नो याद गर्नु हो, अरूको याद गरेर ध्यान हुँदैन। ध्यान आफ्नो याद गर्दा मात्रै हुन्छ, अरूको याद गर्नुलाई ध्यान भनिँदैन। अरूको याद गर्नुलाई ध्यान भन्ने हो भने त एउटा बिरालोले पनि एउटा पुवालमा कति ध्यान लगाएर बसेको हुन्छ, मुसा कतिखेर आउला र समाउला भनेर। के त्यो ध्यान हो त? एउटा बकुल्लाले पनि माछामा कति ध्यान लगाएको हुन्छ पोखरीमा, त्यो ध्यान हो। अरूमा ध्यान लगाउनु ध्यान होइन, आफूतिर फर्किनु चाहिँ ध्यान हो। आफूप्रति सजग भए ध्यान बन्दछु म, आफूप्रति सजग भए ध्यान बन्दछु म, अरूप्रति सजग भएर ध्यान बन्दिनँ। अरूप्रति सजग भयो भने म एकाग्र बन्छु, आफूप्रति सजग भए म ध्यान बन्छु, आफूप्रति सजग भए ध्यान बन्दछु म, ध्यानप्रति सजग भए बोध बन्दछु म। र अहिले हामीले जुन कुरा गर्यौँ यो बोध हो। आत्माप्रति, आफैप्रति, निराकारप्रति प्रेमपूर्ण रहनु बोध हो। यसको लागि मैले बताएँ तीनटा तह। पहिला आँखा बन्द गरेर निराकार दृश्य हेर्ने, दोस्रो त्यो दृश्य हेर्दाखेरि मलाई कस्तो प्रभाव पर्यो, त्यसको कस्तो अनुभव भइरहेको छ, अनुभवप्रति ध्यान दिने, तेस्रो त्यो अनुभवप्रति प्रीति जोड्ने, माया गर्ने, भित्र जे देख्यो उसलाई प्रेम गर्ने, यो तेस्रो तह। यहाँबाट मात्रै आत्मा तत्त्व प्रकट हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।